नमस्कार भाइ बहिनीहरू, तपाईलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टर्ससम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 7 को नेपाली विषयको पाठ 7, यो सात दिने सभा भन्ने कथा सुनाउन गइरहेको छु। यस जुन सात दिने सभा भन्ने यो पाठ छ, यो पाठको हामीले चाहिँ अभ्यासहरू पनि सबै गर्ने नै छौँ। यी पाठमा रहेका हैन अभ्यासहरू, यो प्रश्न उत्तरहरू चाहिँ ठिक उत्तरमा चिनो लगाऊ, कसले कसलाई भनेको हो हैन, सबै प्रश्नका उत्तरहरू हामी यहाँ गर्ने नै छौँ। अब यो कथा हामी सुरु गरौँ है त। सात दिने सभा। सात दिने सभा भनेको के हो हेर्नुहोस् त। सात सात दिनमा हुने जुन बैठक छ, जुन भेला छ, जुन सभा छ, त्यसलाई सात दिने सभा भनेर भनिन्छ। ल सुरु गरौँ है त। यो जुन सात दिने सभा भन्ने कथा छ, यो चाहिँ जनक प्रसाद हुमागाई, लेखक जनक प्रसाद हुमागाईले लेख्नु भएको हो है। ल, सागरको पाठशाला जाने बाटामा एउटा पाटी थियो। पाटीको छानो पुरानो भएकाले ठाउँ ठाउँ चुइन थालेको थियो। एक दिन पाठशाला जाँदा पाटीतिर देखाउँदै सागरकी बहिनी गङ्गाले भनी, दाइ यो पाटी कसले बनाउँछ? सागरले भन्यो, किन र? बहिनी गङ्गाले भनी, छानो नछाए भत्किन्छ होइन र? सागरले भन्यो, भत्के के भो त, हाम्रो घर होइन। सागर र गङ्गाले यसरी कुरा गरेको दिन बेलुकीदेखि नै केही दिन लामो झरी पर्यो। यो झरी रोकिँदा नरोकिँदै पाटीको छानो गर्ल्याम गुर्लुम भत्कियो। पाटी भत्किएको देखेर गङ्गाले भनी, हेर्नुहोस् दाइ, छानो त भत्किहालेछ। सागरले एकपल्ट मुन्टो फर्काएर पाटीतिर हेऱ्यो। पाटीको छानो भताभुङ्ग भएको देख्यो। उसले केही भनेकै थिएन। फेरि गङ्गाले भनी, कसरी भत्केछ अघि दाइ? सागरले फेरि भन्यो, भत्के के भो त, हाम्रो घर होइन। गङ्गाले भनी, हाम्रो घर नभए पनि बाटामा हिँड्दा पानी पर्दा दौडिँदै गएर ओत लागेर बस्न पाइन्थ्यो। यसरी कतिपल्ट बसेका थियौँ होइन र? सागरले भन्यो, हुन त हो, तर अब नबसौँला भएन र? बहिनीले भनी, सानो पानी परे त नबसौला, मुसलधारे पानी पर्दा पनि नबस्ने? सागरले भन्यो, बस्ने ठाउँ नभएपछि मुसलधारे पानी परे पनि नबस्ने, सिमसिमे पानी परे पनि नबस्ने, छिटो छिटो दौडिँदै घर पुग्न बल गर्ने। गङ्गाले झरी पर्दा पानीमा रुजेर हिँड्नु हुँदैन, ज्वरो आउँछ, बिरामी परिन्छ भनेर सुनेकी थिए। एकपल्ट मामाघर जाँदा ऊ आफ्नी आमासँग ठुलो पानीमा रुजेकी थिए। त्यसबेला उसलाई ज्वरो आएर केही दिन सुत्नु परेको थियो। मामाघर गएर घुमफिर गर्न पनि पाएकी थिइन। उसकी आमालाई पनि बिसन्चो भएको थियो। त्यो बाटो भएर हिँड्ने अरू मानिस पनि पानी पर्दा पाटीमा ओत लाग्थे, थाक्दा थकाइ मार्थे। गङ्गाले यी सबै कुरा सम्झिँदै पाटी भत्कनु घर भत्कनु भन्दा पनि नराम्रो भयो भन्ने ठानी। तर सागरले यो कुरा बुझ्न सके जस्तो लागेन। आफूभन्दा ठुलो भएकाले दाजुसँग बढी कुरा गर्न पनि सकिन। गङ्गाको घरमा उसका आमाबुवाले हप्तामा एकपल्ट सबैजना बसेर सभा गर्ने गरेका थिए। त्यो सभामा गएको हप्ता भएका कामहरूबारे कुराकानी हुन्थ्यो। सभामा आउँदो हप्तामा गर्ने कामहरूको योजनाबारे पनि छलफल गर्ने चलन थियो। कुनै ठुलो समस्या आइपर्यो भने पनि उनीहरू यस्तै सभा गर्थे। सबै मिलेर समस्या समाधान गर्थे। गङ्गाले पनि पार्टीको छानो भत्केको कुरा आफ्नो घरको सात दिने सभामा राख्ने निधो गरी। सात दिने सभा हरेक हप्ताको शुक्रबार बेलुका भात खाइसकेपछि बस्थ्यो। सभामा बुबा सभाध्यक्ष हुन्थे, आमा विशेष अतिथि हुन्थिन्, सानो भाइ जुरेली उद्घोषक बन्थ्यो, सागर र गङ्गा सहभागी सदस्य बन्थे। सभामा साह्रै राम्रोसँग छलफल हुन्थ्यो। सबैले आफ्नो मनमा लागेका कुरा निर्धक्क भएर भन्थे। कसैले कुनै कुराको गल्ती गर्यो भने पनि उसलाई हेला गरिँदैनथ्यो। गल्ती सुधार्ने मौका दिइन्थ्यो। राम्रोसँग छलफल गरेर निदो गरेका कुरालाई कानुन सरह सबैले राम्रोसँग पालना गर्दथे। गङ्गा शुक्रबारको बाटो हेरेर बसेकी थिए। आज शुक्रबार हो। बेलुकाको भान्सा सकेर सबैजना सभा कोठामा जम्मा भए। बुबा सभाध्यक्ष भएर बसे। आमा पनि विशेष अतिथि भएर बुबाको छेउमा बसिन्। सभामा गरिने छलफलमा गङ्गाले भत्केको पाटीको विषयमा बोल्ने भनी। यसरी नै अरू जरुरी विषय पनि छलफलका निम्ति राखियो। आजको सभामा सबैभन्दा नयाँ विषय गङ्गाकै भएकाले पहिलो बोल्ने पालो पनि गङ्गाले नै पाई। जुरेलीले सभाध्यक्षको अनुमति लिएर भन्यो, अब हाम्रो सभा सुरु हुन्छ। आजको सबैभन्दा नयाँ विषय भत्केको पाटी छ। यस विषयमा बोल्ने प्रस्ताव दिदी गङ्गाले राख्नुभएको हो। आजको पहिलो वक्ता पनि दिदी गङ्गा नै हुनुहुन्छ। म उहाँलाई आफ्नो विषयमा बोल्न अनुरोध गर्छु। सभामा सबैजना मिलेर बसेका हुन्थे। बसेरै बोल्ने चलन थियो। सोही बमोजिम आफू बसेकै ठाउँबाट सम्बोधन गर्दै गङ्गाले भनी, आदरणीय सभाध्यक्ष, विशेष अतिथिज्यू र मेरा दाजुभाइ, मैले पाठशाला जाँदा बाटामा हाम्रो गाउँको पाटीको छानो पुरानो भएर पानी चुइन लागेको देखेँ। त्यसरी पानी चुइएपछि छिटै नछाए छानो भत्किन्छ भन्ने मलाई लाग्यो। त्यो छानो कसले छाउँछ भनी मैले दाजु सागरसँग सोधेँ। दाजुले भत्के के भो, हाम्रो घर होइन भन्नुभयो। मैले दाजुलाई कुरा बुझाउन सकिनँ। मेरो विचारमा त्यो पाटी भत्कनु ठिक होइन। गङ्गापछि यसै विषयमा सागरलाई बोल्न दिइयो। सागरले पनि सभालाई सम्बोधन गर्दै भन्यो, घर भत्कियो भने हामी बस्न पाउँदैनौँ, त्यसैले पाटी भत्कदैमा किन पिर गर्ने, मेरो भन्नु यति नै हो। यसपछि सभाध्यक्षले उद्घोषक जुरेलीलाई बोल्न भने। एकछिन घोरिँदै जुरेलीले भन्यो, पाटी भत्कियो भने पानी पर्दा, घाम चर्कदा, थकाइ लाग्दा बटुवालाई बस्ने ठाउँ हुँदैन। बास बस्नेले पनि बास पाउँदैनन्। पाटी हुँदा हामीलाई मात्र होइन, धेरैलाई सजिलो हुन्छ। त्यसैले हामीले आफ्नो घर मात्र होइन, पाटी पौवा पनि जोगाउनुपर्छ। भत्के भत्कोस् भन्नु हुँदैन। गङ्गा, सागर र जुरेलीपछि सभाध्यक्षको आज्ञाअनुसार विशेष अतिथिको आसनबाट आमाले भनिन्, आज गङ्गाले गङ्गा नदी जस्तै विशेष महत्त्वको विषयमा यस सभामा आफ्नो विचार सुनाइन्। जुरेलीले पनि असल कुरा भने। मलाई धेरै खुसी लाग्यो। सभाध्यक्षज्यू र अरू सहभागीहरूलाई पनि खुसी लाग्यो होला। हाम्रो घर भत्किए हामीले मात्र दुःख पाउने हौँ। पाटी, पँधेरा, बाटो, पाठशाला, अस्पताल भत्के धेरैलाई दुःख हुन्छ। मैले अरू कुरा के भनौँ, मलाई लागेको कुरा यस्तै हो। सबैको बोल्ने पालो सकिएपछि अब एकपटक सागरलाई नै सोध्नु भनी बुवाले सभाध्यक्षको हैसियतले भने। सागरलाई आफ्नो विचार गलत लाग्यो र म आफ्नो विचार सच्याउँछु भन्यो। त्यसो हो भने भोलि सबै गाउँलेलाई बोलाउँ, सबै भत्केको पार्टी बनाउन जाउँ। यति भनी बाले सभा विसर्जन गरे भनेर यो कथा सकिएको छ। अब हेर्नुहोस् त, चाहिँ हामीले पनि त आफ्नो घरमा हैन, आफ्नो गाउँठाउँमा हैन, आफ्नो सहर बजारमा कति पार्टी पौवाहरू देखेका छौँ। पार्टी पौवा भनेको चाहिँ कोही बटुवाहरूलाई थकाइ लाग्दाखेरि अथवा पानी पर्दाखेरि चाहिँ विश्राम गर्ने, आराम गर्ने ठाउँलाई हामी के भन्छौँ, पार्टी पौवा भनेर भन्छौँ है। तपाईँले भक्तपुर जिल्लामा चाहिँ विशेष गरिकन धेरै पार्टी पौवा देख्न सक्नुहुन्छ र अरू ठाउँमा पनि पार्टी पौवाहरू राखिएका हुन्छन्। हो, यी पार्टी पौवाहरू भत्के भने हेर्नुहोस् त, हामीलाई पनि गाह्रो, सबै मानिसलाई गाह्रो हुन्छ। कुनै मान्छेको घर भत्किँदा त्यो घरमा भएका चार पाँचजना परिवारका सदस्यलाई मात्रै अप्ठ्यारो पर्छ, गाह्रो हुन्छ। तर कुनै पार्टी पौवा, कुनै विद्यालय हैन, कुनै बाटोघाटो भत्कियो भने धेरै मानिसहरूलाई चाहिँ गाह्रो हुन्छ। धेरै मानिसहरूले आफ्नो काम गर्न सक्दैनन्, हो कि होइन? त्यसैले हामीले चाहिँ यस्ता पार्टी पौवाहरू चाहिँ पुराना पुराना पार्टी पौवा चाहिँ विद्यालयहरू, अस्पतालहरू चाहिँ बाटोघाटो सबै मिलेर बनाउनुपर्छ हैन, यिनीहरूको संरक्षण गर्नुपर्छ हैन। यस्तो चाहिँ आफ्नो गाउँठाउँको विकास हुने काममा चाहिँ हामी सहभागिता जनाउनुपर्छ भनेर यो कथाले हामीलाई सन्देश दिएको छ। अब यस कथाको हामी अभ्यासतर्फ अघि बढौँ है त। ल हेरौँ, अभ्यास नम्बर 1 मा छ, यहाँ उत्तर भन भनेर भनेको छ हो। अब यहाँ पहिलो प्रश्न छ, पाटी किन चुइन थालेको हो भनेर भनेको छ। ल भन्नुहोस् त, पाटी किन चुइन थालेको हो भन्दा पाटीको छानो पुरानो भएकाले पाटी चुइन थालेको हो भनेर यसरी हामीले चाहिँ यसको उत्तर लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। पानी पर्दा सागर र गङ्गा कहाँ ओत लाग्थे भनेर भनेको छ। कहाँ ओत लाग्थे त? हो, त्यही आफ्नो गाउँको चाहिँ पाटीमा गएर ओत लाग्थे हो। त्यसैले पानी पर्दा सागर र गङ्गा आफ्नै गाउँठाउँमा भएको पाटीमा ओत लाग्थे भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। अर्को प्रश्न हेरौँ। पानीमा रुच्दा गङ्गालाई के भयो भनेर भनेको छ। अब गङ्गा मामा घर गएको बेलामा पानीमा भिजेकी थिइन्, रुजेकी थिइन्, त्यही भएर पानीमा रुच्दा गङ्गालाई चाहिँ ज्वरो आएर केही दिन सुत्नुपर्ने भयो भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, गङ्गाको घरमा शुक्रबार बेलुका के हुन्थ्यो भनेर भनेको छ। गङ्गाको घरमा शुक्रबार हैन, हरेक शुक्रबार बेलुका एकपल्ट सबैजना बसेर सभा हुन्थ्यो भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल 7 दिने सभामा गङ्गाले के कुरा राखी भनेर भनेको छ। 7 दिने सभामा गङ्गाले भत्केको पाटीको विषयमा बोल्ने भनेर कुरा राखी। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। अब अर्को कुरा जाउँ। अर्को प्रश्नमा सागरले सभामा पार्टीबारे के भन्यो भनेर भनेको छ है प्रश्न। अनि सागरले सभामा घर भत्कियो भने हामी बस्न पाउँदैनौँ, तर त्यसैले पार्टी भत्किँदैमा किन पिर गर्ने भनेर चाहिँ भन्यो है। सागरले घर भत्कियो भने हामी बस्न पाउँदैनौँ, त्यसैले पार्टी भत्किँदैमा किन पिर गर्ने भनेर सभामा पार्टीबारे भन्यो। यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। ल जाउँ अब अर्को प्रश्नमा जाउँ। सभा विसर्जन गर्नु अघि सागरले के भन्यो भनेर भनेको छ। जी सभा विसर्जन गर्नु अघि सागरले म आफ्नो विचार सच्याउँछु भन्यो भनेर यसरी हामीले लेख्न सक्छौँ हैन। अथवा यसरी पनि लेख्न सकिन्छ कि सभा विसर्जन गर्नु अघि सागरलाई आफ्नो विचार गलत लागेर म आफ्नो विचार सच्याउँछु भन्यो भनेर पनि उत्तर लेख्न सकिन्छ है। ल अब सभाध्यक्षले पार्टीबारे के भने भनेर भनेको छ। अब चाहिँ सभाध्यक्षले पार्टीबारे के भने त भन्दा यो भत्केको पार्टी बनाउन हामी सबै गाउँलेलाई बोलाऔँ र भोलि नै गएर हामी यो पार्टी बनाऊँ भनेर यसरी भने। अथवा यसरी पनि लेख्न सकिन्छ कि सभाध्यक्षले चाहिँ भोलि सबै गाउँलेलाई बोलाएर पार्टी बनाउन जाउँ भने भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। ल हेर्नुहोस्, ठिक उत्तरमा ठिक चिनो लगाऊ भनेको छ। अब यहाँ हामीलाई चाहिँ ठिक उत्तरमा ठिक लगाउनु पर्नेछ है। कुन चाहिँ उत्तर ठिक हो, करेक्ट हो, राइट हो, त्यसमा ठिक चिन्ह लगाउँ है त। ल हेरौँ, क नम्बरको प्रश्न छ, गङ्गाकी आमालाई किन बिसन्चो भयो भनेको छ। किन बिसन्चो भयो? पानीमा रुजेर होइन, पानीमा भिजेर बिसन्चो भयो मामा घर जाँदाखेरि। त्यही भएर यो आ नम्बरको के हो त? ठिक हो है। ल अब अर्कोमा जाउँ, ख नम्बरमा हेरौँ। गङ्गाले सागरसँग किन बढी कुरा गरिन भनेको छ। किन बढी कुरा गरिन? किनकि सागर चाहिँ गङ्गाभन्दा ठुलो थियो हैन, त्यही भएर सागर आफूभन्दा ठुलो भएकाले चाहिँ गङ्गाले सागरसँग बढी कुरा गरिन। त्यसैले यो चाहिँ ठिक उत्तर हो, यसमा तपाईँले ठिक लगाउनु पर्यो है। ल, अब यो ठिक उत्तर पनि हाम्रो यो सकिएको छ। अब हेरौँ, यहाँ चाहिँ ख नम्बर भयो, ग नम्बर यो प्रश्नहरू अलि मिले छैन जस्तो छ है। ल हेरौँ, ग नम्बरमा छ यहाँ। ल के छ हेर्नुहोस् त, यस कथाको मुख्य सन्देश के हो भनेर भनेको छ। के हो यस कथाको मुख्य सन्देश? यहाँ हेर्नुहोस्, हामीले पाटी, पँधेरो, बाटो, पाठशाला आदि जोगाउनु पर्छ हैन भनेर चाहिँ यो कथाको मुख्य सन्देश हो। त्यसैले यो चाहिँ ठिक चिन्ह लगाउनु पर्यो है, यो ठिक छ। ल, यो अभ्यास नम्बर 2 हाम्रो सकिएको छ। अब अभ्यास नम्बर 3 मा जाउँ है। ल हेरौँ त के छ अभ्यास नम्बर 3 मा। कसले कसलाई भनेको हो पत्ता लगाएर लेख भनेर भनेको छ। अब हामीले पाठ पढिसक्यौँ, कसले कसलाई भनेको हामी हेरौँ है त। क नम्बरमा के छ त? हाम्रो घर नभए पनि बाटामा हिँड्दा पानी पर्दा दौडाउँदै गएर ओत लागेर बस्न पाइन्थ्यो भनेर भनेको छ। यो कसले भनेको हो? यो गङ्गाले सागरलाई सुरुमा भनेकी हो, हो कि होइन? त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ, गङ्गाले चाहिँ सागरलाई हैन भनेको हो अथवा भनेकी हो भनेर लेख्न सक्नुहुन्छ। ल, अब अर्को वाक्यमा जाउँ। हेर्नुहोस् त अर्को वाक्य के छ? बस्ने ठाउँ नभएपछि मुसलधारे पानी परे पनि नबस्ने भनेर कसले भनेको हो? यो सागरले गङ्गालाई भनेको हो। त्यही भएर सागरले गङ्गालाई, यसरी तपाईँहरूले कसले कसलाई भनेको लेख्न सक्नुहुन्छ है। यो तपाईँले पाठ पढिसक्नु भएको छ। अब अर्कोमा जाउँ। आजको सबैभन्दा नयाँ विषय भत्किएको पाटी छ भनेर भनेको छ। यो कसले भनेको हो? यो जुरेलीले भनेको। कसलाई भनेको हो? सभालाई भनेको हो कि होइन? सभामा भएका सबै मानिसलाई भनेको हो। त्यही भएर जुरेलीले कसलाई? सभालाई भनेको हो है। ल, यसरी हामीले लेख्न सक्छौँ। त्यस्तै एउटा अन्तिम वाक्य छ घ नम्बरमा, मैले अरू कुरा के भनौँ, मलाई लागेको कुरा यस्तै हो भनेर भनेको छ। यो कसले भनेको हो? यो गङ्गाकी आमाले चाहिँ सभालाई भनेको हो हैन, अथवा आमाले मात्रै पनि लेख्न सक्नुहुन्छ अथवा गङ्गाकी आमाले पनि लेख्न सक्नुहुन्छ है। ल, मैले यहाँ लेखेँ आमाले कसलाई भनेको हो? सभालाई भनेको हो। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल, अब अर्को चाहिँ अभ्यासमा जाउँ। अर्को अभ्यास चाहिँ हेर्नुहोस् त, यहाँ 4 नम्बरको अभ्यास उत्तर लेख भनेर भनेको छ। यहाँ प्रश्नहरू सोधिएको छ, अब यसको उत्तर हामीले लेख्नु पर्यो है। ल हेरौँ, क नम्बरको प्रश्न छ, पाटीको छानो के भएर भत्कियो भनेर भनेको छ। के भएर भत्कियो भन्नुहोस् त भन्दा केही दिनसम्म लामो झरी परेर त्यो झरी नरोकिँदै चाहिँ पाटीको छानो भत्कियो। के अरे? केही दिनसम्म परेको लामो झरी रोकिँदा नरोकिँदै चाहिँ पाटीको छानो भत्कियो भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल, अब अर्को प्रश्नमा जाउँ। यो प्रश्न भयो है। ख नम्बरको प्रश्न छ, गङ्गालाई किन ज्वरो आएको थियो भनेर भनेको छ। किन भन्दा आफ्नी आमासँग मामा घर जाँदा ठुलो पानीमा रुझेकी हुनाले गङ्गालाई ज्वरो आएको थियो। के अरे? आफ्नी आमासँग मामा घर जाँदा ठुलो पानीमा रुझेकी हुनाले गङ्गालाई ज्वरो आएको थियो भनेर तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। ल, अब अर्को प्रश्नमा जाउँ। 7 दिने सभामा के का बारेमा छलफल हुन्थ्यो भनेर भनेको छ। त के का बारेमा छलफल हुन्थ्यो त? 7 दिने सभामा गएको हप्तामा भएका कामहरू, आउँदो हप्तामा गर्ने कामहरूको योजना तथा आइपरेका समस्याका बारेमा छलफल हुन्थ्यो है।
7 दिने सभामा गएको हप्तामा भएका कामहरू, आउँदो हप्तामा गर्ने कामहरूको योजना तथा आइपरेका समस्याका बारेमा छलफल हुन्थ्यो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब अर्को घ नम्बरको अन्तिम प्रश्नमा जाउँ। हेर्नुहोस्, 7 दिने सभाको सञ्चालन कसले कसरी गर्थे भनेर भनेको छ। भनेपछि 7 दिने सभाको सञ्चालन कसले गर्थे चाहिँ बुवा सभाध्यक्ष भएर, आमा चाहिँ प्रमुख अतिथि भएर, अनि जुरेली चाहिँ उद्घोषक भएर र गङ्गा र सागर चाहिँ सहभागी भएर चाहिँ सञ्चालन गर्थे हो। त्यही भएर चाहिँ बुबा सभाध्यक्ष, आमा विशेष अतिथि, जुरेली उद्घोषक तथा गङ्गा र सागर सहभागी भएर 7 दिने सभाको सञ्चालन गर्थे भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल, अब यी प्रश्नहरूको उत्तर चाहिँ तपाईँले एकदमै ध्यान दिएर सुनेर चाहिँ आफ्नो कापीमा लेख्नुहोला है त। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5 मा हेर्नुहोस् त, पाठका आधारमा कक्षामा छलफल गर भनेर भनेको छ। अब हेरौँ, क नम्बरको प्रश्न छ, पाटी भत्किनु किन ठिक होइन भनेर भनेको छ त। ल भन्नुहोस् त, पाटी भत्किनु किन ठिक होइन? किनकि बटुवाहरू, बाटोमा हिँड्ने मान्छेहरू चाहिँ आराम गर्न पाउँदैनन्, भरियाहरूले भारी बिसाउन र थकाइ मार्न पाउँदैनन् हैन। बटुवाहरूले चाहिँ कहिलेकाहीँ रात्रिमा विश्राम गर्नु पर्यो, राति बास बस्नु पर्यो भने पाउँदैनन्, पानी पर्दा र घाम लाग्दाखेरि ओत लाग्ने ठाउँ हुँदैन, त्यसैले पाटी भत्किनु ठिक होइन भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है। ल, अब हेरौँ अर्को प्रश्नमा जाउँ। सभामा सागर र जुरेलीले पार्टीका विषयमा के भने भनेर भनेको छ। भनेपछि सभामा सागरले के भन्यो त भन्दा घर भत्क्यो भने हामी बस्न पाउँदैनौँ, तर पार्टी भत्किँदा हामीले किन पिर गर्ने हैन? त्यसैले घर हुनेलाई पार्टी भत्किँदा फरक नपर्ने भएकाले त्यसको पिर गर्न जरुरी छैन भनेर सागरले भन्यो। अब जुरेलीले पार्टीको विषयमा के भनी भन्दाखेरि पार्टी भत्किँदा खेरि चाहिँ पानी पर्दा र घाम चर्किँदा ओत लाग्ने ठाउँ हुँदैन, बटुवाहरूलाई थकाइ मार्ने ठाउँ हुँदैन, राति बास बस्न चाहनेले चाहिँ बास बस्न पाउँदैनन्, पार्टी भयो भने सबैलाई सजिलो हुन्छ भनेर यसरी जुरेलीले भनेको। भनेपछि तपाईँले यो दुईटा कुरालाई मिलाएर लेख्न सक्नुहुन्छ है त। अब ग नम्बरमा जाउँ, अर्को प्रश्न छ यहाँ हेरौँ। गङ्गाले भत्केको पार्टीका बारेमा सभामा प्रस्ताव राख्नाले के भयो भनेर भनेको छ हैन। अब के भयो त? गङ्गाले भत्केको पार्टीको बारेमा सभामा प्रस्ताव राख्दाखेरि पार्टीको चाहिँ आवश्यकता र महत्त्वको विषयमा चाहिँ यो परिवारहरू बिचमा छलफल भयो हैन, सभामा छलफल भयो। सागरले पार्टीको फाइदाहरूको बारेमा चाहिँ धेरैभन्दा धेरै ज्ञान पायो, जानकारी पायो। पार्टीका जुन सम्बन्धमा सागरको जस्तो विचार थियो हैन, पार्टी भत्किएर चाहिँ हामीलाई केही पनि हुँदैन भन्ने जुन विचार थियो त्यो विचारमा के भयो त राम्रो परिवर्तन आयो, सकारात्मक परिवर्तन आयो। र अर्को भनेको चाहिँ गाउँलेहरूसँग मिलेर भत्केको पार्टी चाहिँ निर्माण गर्ने के भयो त निदो भयो हैन। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। ल, अब हामी अर्को अभ्यासतिर अघि बढौँ। अर्को अभ्यास हेर्नुहोस् त, अभ्यास नम्बर 6 मा यहाँ के छ? गङ्गाले भत्केको पार्टीबारे सभामा भनेका कुरा शिक्षकबाट सुन र बुझ भनेको छ। अब यो शिक्षकबाट मैले तपाईँलाई भनिसकेको छु कि यो पाठ तपाईँले पढिसक्नु भएको छ। गङ्गाले पार्टी भत्केको पार्टीबारे के भनी त भन्नुहोस् त भन्दा गङ्गाले चाहिँ यो मैले पाठशाला जाँदाखेरि बाटोमा, हाम्रो गाउँको बाटोमा चाहिँ यो पार्टीको छानो पुरानो भएर चुइन लागेको देखेँ भनेर भनी हैन। अनि निकै दिनको झरी परेर हैन यो चाहिँ पार्टीको छानो चाहिँ भत्कियो हैन। अब यो छानो चाहिँ कसले बनाउँछ भनेर मैले दाजुसँग सोद्धाखेरि दाजुले चाहिँ हाम्रो घर होइन, यसलाई किन बनाउनु पर्यो त, पानी पर्दा ओत लाग्दाखेरि हामीलाई आफ्नै घर आउन सक्छौँ भनेर यसरी भन्नुभयो। त्यसैले मैले चाहिँ दाजुलाई मेरो आफ्नो कुरा बुझाउन सकिनँ। मेरो विचारमा चाहिँ यो पार्टी भत्किनु चाहिँ ठिक हुँदैन भनेर यसरी चाहिँ गङ्गाले भत्किएको पार्टीबारे सभामा भनेकी थिए है। अब हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले कुनै पनि यदि पार्टी पौवाहरू हैन, यदि पाठशालाहरू, विद्यालयहरू, बाटोघाटो भत्किएको छ भने हामीले त्यो कुरा, त्यो आवाज उठाउनुपर्छ। त्यसलाई बनाउनको निम्ति चाहिँ हामीले मानिसहरूलाई चाहिँ एकजुट बनाएर काम गर्नुपर्छ। त्यस्तो कुरामा कहिले पनि चुप लागेर बस्नु हुँदैन भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ है। ल, अब यसको शब्द भण्डार को जुन अभ्यास छ यसमा हामी अघि बढौँ है त। ल हेर्नुहोस् त, यहाँ प्रश्न छ एउटा 7 नम्बरमा, यस कथाका पात्रहरूमध्ये तिमीलाई कसको विचार किन मन पर्यो लेख भनेको छ। त कसको विचार मन पर्यो? यस कथाको पात्रहरूमध्ये मलाई चाहिँ गङ्गाको विचार मन पर्यो। किनकि गङ्गाले के भनेको थियो, गङ्गाले के गरे त पहिला हामी बुझौँ कि गङ्गाले पाठशाला जाँदाखेरि एउटा पुरानो पाटी देखी होइन, त्यो निकै दिनसम्म झरी परेको कारणले त्यो छानो चाहिँ पाटीको छानो भत्केर चुइन लागेको थियो। हो, यसरी पाटी कामै नलाग्ने अवस्थामा पुग्दाखेरि गङ्गालाई एकदमै दुःख लागेको थियो होइन, ऊ एकदम दुःखी भएको थियो। अनि उसले यो पार्टीको विषयमा आफ्नो दाजु सागरसँग पनि चाहिँ कुराहरू राखी सोधी, तर दाजुले चाहिँ हाम्रो घर होइन क्यारे, आखिर यो पार्टी हो भनेर यसरी व्यवस्था गरेपछि उसलाई के भयो त एकदम पार्टीको चिन्ता लाग्यो। कसलाई? गङ्गालाई। अब किनकि पार्टी भत्किनु भनेको राम्रो होइन भन्ने विचार चाहिँ केमा थियो त? गङ्गामा थियो। पार्टी भत्किँदाखेरि चाहिँ घाम पानीमा ओत लाग्न, थकाइ मार्न, बास बस्न होइन, बटुवाहरूले आराम गर्न चाहिँ पाउँदैनथे। त्यही भएर उनले पार्टीको पुनर्निर्माण र सुरक्षाका लागि चाहिँ सभामा 7 दिने सभामा चाहिँ प्रस्ताव राखेकी थिए। किनकि पार्टीको चाहिँ संरक्षण भयो भने, पार्टी बन्यो भने के हुन्छ त? सबैको भलो हुन्छ, सबैजनाले चाहिँ त्यहाँ आराम गर्न, थकाइ मार्न, ओत लाग्न, बास बस्न पाउँछन् भन्ने चाहिँ उनको विचार थियो। कसको? गङ्गाको। त्यसैले चाहिँ 7 दिने सभामा सभा कथामा भएका पात्रहरूमध्ये मलाई चाहिँ गङ्गाको विचार मन पर्यो। उनमा एकदम समाज सेवाको भावना छ र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने के छ त विचार छ। विद्यालय जाँदा बाटोमा भत्किन लागेको पाटी देख्दा उनलाई एकदमै नराम्रो लाग्यो। त्यही दिन परेको झरीले भत्किएर पाटी कामै नलाग्ने अवस्थामा पुग्दा उनी एकदमै चिन्तित हुन्छन्। दाजु सागरले पार्टीका विषयमा कुरा गर्दा वास्ता गर्दैनन्, तर पार्टीको पुनर्निर्माण र संरक्षणका बारेमा उनी एकदमै सोचिरहन्छन्। बटुवा, भरिया तथा सबै मानिसका लागि पार्टी के त उपयोगी हुन्छ। पार्टी हुँदा घाम पानीमा ओत लाग्न, थकाइ मार्न, भारी बिसाउन, बास बस्न चाहिँ पाइन्छ। त्यसैले पार्टी भत्किनु राम्रो होइन भन्ने ठानेर गङ्गाले पार्टीको निर्माण र सुरक्षाका लागि सभामा प्रस्ताव राख्छिन् तथा गण्यमान्य मानिसहरूले समेत व्यवस्था गरेर अलपत्र भई चाहिँ भत्केको पार्टी बन्ने निश्चित भएको छ। पार्टीका सम्बन्धमा गङ्गाको यही कामले गर्दा चाहिँ, यही काम र यही विचारले गर्दा मलाई चाहिँ उनको विचार मन पर्यो भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 8 मा तल्लो हरफका मिल्ने अर्थसँग जोडा मिलाई कापीमा लेख भनेर भनेको छ। अब यहाँ हामीले चाहिँ यहाँ शब्दहरू दिएको छन् र तिनीहरूको अर्थ पनि दिएका छन्। अब हामीले चाहिँ त्यो जोडा मिलाउनु पर्यो है। ल हेरौँ, पाठशाला भनेको छ। पाठशाला भनेको के हो त? विद्यालय हो, हामीले पढ्ने ठाउँ हो पाठशाला भनेको। त्यही भएर तपाईँले यसको यहाँ जोडा मिलाउन सक्नुहुन्छ है। यसरी तपाईँले जोडा मिलाउनु पर्यो। ल, अब अर्को शब्दमा जाउँ, मामा घर भनेको छ त। मामा घर भनेको के हो त? हाम्रो मावल हैन, मावल पनि भनिन्छ, मामा घर पनि भनिन्छ। त्यही भएर तपाईँले यसरी जोडा मिलाउन सक्नुहुन्छ, मामा घरको मावल है। ल, अर्को जाउँ, विसर्जन। विसर्जन भनेको के हो त भन्दा अन्त्य हुनु हैन। सभाको चाहिँ अन्तिममा चाहिँ सभाध्यक्षले अब हामी सबै गाउँलेहरू मिलेर पार्टी बनाउन जानुपर्छ भनेर यसरी सभाको विसर्जन गर्नुभयो भनेको सभाको अन्त्य गर्नुभयो भनेको यहाँ चाहिँ सभाको अन्त्य। त्यही भएर यसरी हामीले लेख्न सक्छौँ हैन, यहाँ जोडा मिलाउनु पर्छ यसरी। ल, विसर्जनको सभाको अन्त्य। अर्को जाउँ, हप्ता भन्ने शब्द छ। हप्ता भनेको के हो त? जुन 7 दिनको समय छ, 7 दिनको अवधि छ, त्यसलाई के भनिन्छ? हप्ता भनिन्छ। त्यही भएर हप्ता भनेको 7 दिनको अवधि। यसरी हामीले जोडा मिलाउन सक्छौँ।
अन्तिम एउटा शब्द छ हेर्नुहोस् त यहाँ वक्ता भनेर। त वक्ता भनेको के हो त? वक्ता भनेको बोल्ने मान्छे अथवा भनौँ बोल्ने मानिस। त्यही भएर तपाईँले यसको जोडा मिलाउन सक्नुहुन्छ, वक्ता भनेको बोल्ने मानिस है, यसको अर्थ भयो। ल यसरी अब जाउँ अर्को अभ्यासमा। त अर्को अभ्यास के छ हेर्नुहोस्, तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेको छ। त उल्टो अर्थ हुने, उल्टो अर्थ दिने जुन शब्दहरू छन् तिनलाई चाहिँ हामीले यहाँ के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो है। अब यहाँ हेरौँ, विसर्जन भनेको छ। विसर्जन भनेको के हो त? सकाउनु हैन, अन्त्य गर्नु। भनेपछि विसर्जनको उल्टो के हुन्छ त? प्रारम्भ गर्नु अथवा भनौँ सुरुवात गर्नु हैन। त्यही भएर विसर्जनको यहाँ उल्टो अर्थ दिने शब्द हुन्छ प्रारम्भ। यसरी तपाईँले जोडा मिलाउनु पर्यो हैन। उल्टो अर्थ भनेको विपरीतार्थी शब्दहरू है। ल हेरौँ अर्को शब्द हेरौँ। अर्को शब्द छ पहिलो। त पहिलोको उल्टो अर्थ दिने शब्द के हुन्छ त? पहिलोको अन्तिम हो। त्यही भएर यो तपाईँले जोडा मिलाउन सक्नुहुन्छ। पहिलो भनेको फर्स्ट, अन्तिम भनेको लास्ट। ल अर्को जाउँ, वक्ता भनेको छ। वक्ता भनेको बोल्ने मान्छे भनेपछि यसको उल्टो अर्थ के हुन्छ त? सुन्ने मान्छे। भन्नुको मतलब श्रोता। वक्ताको उल्टो अर्थ हुन्छ श्रोता। वक्ता भनेको बोल्ने मान्छे, श्रोता भनेको सुन्ने मान्छे। यसरी तपाईँले जोडा मिलाउनु पर्यो है। ल अब अर्को शब्दमा जाउँ, मुसलधारे भनेको छ। मुसलधारे भनेको चाहिँ एकदमै ठुलो पानी पर्नुलाई हामी मुसलधारे पानी पर्नु भन्छौँ। भनेपछि यसको उल्टो अर्थ के हुन्छ त? एकदम थोरै पानी पर्नु भनेको सिमसिमे पानी पर्नु हैन, सिमसिमे। मुसलधारेको उल्टो अर्थ हुन्छ सिमसिमे। तपाईँले यहाँ जोडा मिलाउनु पर्यो है। अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ सजिलो। त सजिलोको उल्टो अर्थ के हुन्छ त? एकदम यहाँ छँदैछ हेर्नुहोस्, अप्ठ्यारो हो। त्यही भएर सजिलोको उल्टो अर्थ यहाँ छ है अप्ठ्यारो, गाह्रो हैन। तपाईँले यो जोडा मिलाउन सक्नुहुन्छ। ल त्यसो भए भाइ बहिनीहरू अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 10 मा। ल हेर्नुहोस् त यहाँ के छ, बढी मिल्ने शब्द छानेर खाली ठाउँ भर भनेको छ। अब सबैभन्दा बढी मिल्ने शब्द कुन हो त्यो खाली ठाउँ हामी भरौँ है त। क नम्बरमा हेर्नुहोस् त वाक्य छ, हामी थाक्दा ड्यास गर्छौँ। के गर्छौँ? थाक्दाखेरि मनोरञ्जन गर्छौँ कि भ्रमण गर्छौँ कि आराम गर्छौँ? हामी त आराम गर्छौँ, थाकेपछि आराम गर्छौँ। त्यही भएर यहाँ के हुन्छ त? आराम हुन्छ है, आराम गर्छौँ, हामी थाक्दा आराम गर्छौँ। ल अर्को वाक्यमा जाउँ, सभामा समस्याको ड्यास खोजिन्छ। के खोजिन्छ? आवश्यकता खोजिन्छ कि समाधान खोजिन्छ कि उत्पत्ति खोजिन्छ? सभामा समस्याको समाधान चाहिँ खोजिन्छ है। कसरी समस्यालाई सुल्झाउन सकिन्छ, कसरी समाधान गर्न सकिन्छ त्यो कुरा चाहिँ खोजिन्छ हो। त्यही भएर यसरी तपाईँहरूले यहाँ ठिक शब्द समाधान भनेर लेख्नु पर्यो। अर्कोमा जाउँ, सागरले ड्यास सुधार्यो। सागरले के सुधार्यो? गल्ती सुधार्यो कि खल्ती सुधार्यो कि बाटो सुधार्यो भन्दा सागरले आफ्नो गल्ती सुधार्यो हैन। उसले गल्ती गरेको थियो। के गल्ती गरेको थियो कि चाहिँ पार्टी भत्किनु, पार्टी भत्किँदा केही पनि फरक पर्दैन भनेर भनेको थियो, तर उसलाई थाहा भयो कि अन्तिममा यो कुरा चाहिँ गल्ती रहेछ। त्यही भएर उसले यो आफ्नो गल्ती चाहिँ सुधार्यो। मैले जे भनेको थिएँ चाहिँ मलाई चाहिँ यो आफ्नो विचारमा सच्याउँछु भनेर उसले अन्तिममा भनेको थियो है। ल अब घ नम्बरमा जाउँ, सभाध्यक्षले सहभागीलाई ड्यास दिए। के दिए भन्नुहोस् त? प्रेरणा दिए कि आसन दिए कि बोल्ने समय दिए? सभाध्यक्ष बुवाले चाहिँ सबैलाई बोल्ने समय दिनुभएको थियो, त्यही भएर बोल्ने समय दिए भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। बोल्ने समय है, यसरी। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ, मिल्दो शब्दसँग जोडा मिलाई कापीमा सार भनेको छ। अब यहाँ मिल्ने शब्दहरूसँग चाहिँ हामीले जोडा मिलाएर आफ्नो कापीमा सार्नु पर्यो। जस्तो कि यहाँ हेर्नुहोस् त, गर्ल्याम गुर्लुम छ। यो गर्ल्याम गुर्लुम, ढकमक्क, टिन टिन, मगमग, टुल टुल, टन्टलापुर, यो भनेको के हो त? अनुकरणात्मक शब्द हो। कुनै पनि क्रियाको अवस्था बुझाउने शब्दलाई हामी अनुकरणात्मक शब्द भन्छौँ। अब गर्ल्याम गुर्लुम के हुन्छ त? गर्ल्याम गुर्लुम ढल्नु हो। भनेपछि तपाईँहरूले यहाँ यसरी जोडा मिलाउन सक्नुहुन्छ, गर्ल्याम गुर्लुम ढल्नु भनेर है। ल अर्को हेर्नुहोस्, ढकमक्क। ढकमक्क के हुन्छ त?
फुल फुल्नु है, ढकमक्क फुल फुल्नु भनेपछि तपाईँले यहाँ जोडा मिलाउन सक्नुहुन्छ, ढकमक्क फुल फुल्नु। अर्को हेरौँ, टिन टिन भनेको छ त। टिन टिन के गर्नु त? बज्नु हैन। घन्टी टिन टिन गरेर के गर्छ त? बज्छ, त्यही भएर टिन टिन बज्नु। त्यसैले तपाईँले यहाँ जोडा मिलाउनु पर्यो, टिन टिन बज्नु। त्यस्तै गरिकन अर्को हेर्नुहोस् त, यो टिन टिन बज्नु भयो है। मगमग, मगमग के हुन्छ त? बास्ना चल्नु हैन। मगमग बास्ना आयो भन्नुहुन्छ नि तपाईँहरू है, त्यही भएर मगमग बास्ना चल्नु। त्यस्तै अर्को हेरौँ, टुलु टुलु के हुन्छ? टुलु टुलु, टुलु टुलु हेर्नु हैन। टुलु टुलु परेर हेर्नु भन्छन् नि, यो मान्छेले मलाई कस्तो टुलु टुलु परेर हेरेको है भनेर भन्छन् नि हैन। हो ल, अर्को जाउँ टन्टलापुर। त टन्टलापुर के? घाम लाग्नु है, टन्टलापुर घाम लाग्नु। ल, त्यस्तै गरिकन अर्को यहाँ हेर्नुहोस् है, गुडुडु भनेर छ। गुडुडु के हुनु त? गुडुडु कुद्नु है। गुडुडु कुदेर चाहिँ म्याराथन प्लेयरहरू गुडुडु कुद्छन् नि हैन, धावकहरू, त्यही भएर गुडुडु कुद्नु। यसरी तपाईँले जोडा मिलाउन सक्नुहुन्छ है। अर्को हेरौँ, फन फन के हुन्छ त? फन फन घुम्नु है, फन फन घुम्नु। यसरी तपाईँले जोडा मिलाउन सक्नुहुन्छ। अर्को हेरौँ, दन दन, दन दन के त? आगो बल्नु हैन, त्यही भएर दन दन बल्नु। तपाईँले यसरी जोडा मिलाउन सक्नुहुन्छ। ल, अर्को हेरौँ, धुरु धुरु, धुरु धुरु के हुन्छ त? रुनु है, धुरु धुरु रुनु। ल, यसरी तपाईँले जोडा मिलाउनुहोस्। अर्को हेरौँ, तप तप, तप तप के हुन्छ त? चुहिनु हैन। पानीको थोपा तप तप चुहियो भन्छन् नि हैन, त्यही भएर यसरी हामीले जोडा मिलाउन सक्छौँ, तप तप चुहिनु। र अन्तिम शब्द छ मुसु मुसु हाँस्नु। मुसु मुसु के हुन्छ त? हाँस्नु। यसरी तपाईँहरूले यहाँ जोडा मिलाउन सक्नुहुन्छ। ल भाइ बहिनीहरू हेर्नुहोस् त, हामीले अनुकरणात्मक शब्द र तिनीहरूको चाहिँ क्रियामा हामीले जोडा मिलाइसकेका छौँ र यो अभ्यास र शब्द भण्डार हाम्रो सकिएको छ। अब यहाँ उच्चारण र हिज्जे, त्यस्तै गरिकन कार्यमूलक व्याकरण भन्ने जुन अभ्यास छ त्यो अभ्यास चाहिँ हामी अर्को पाठमा गर्छौँ है त। ल, अर्को भिडियोमा हामी लिएर आउने नै छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र तपाईँहरूलाई केही समस्या छ, केही कुरा बुझ्नुभएको छैन अथवा चाहिँ आएको छैन, त्यस्तै नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझाव दिन मन छ भने यो नम्बर टिप्नुहोस्, 9849595895, 9849595895 हो। यो नम्बरमा तपाईँहरूले हामीलाई भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा चाहिँ हामीलाई नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुहोला र हामीलाई फलो गर्नुहोला। हामीले त्यहाँ एकदम रमाइलो रमाइलो भिडियोहरू, पाठ पढाएका भिडियोहरू, साथसाथै चाहिँ अतिरिक्त क्रियाकलापहरू, मनोरञ्जनात्मक, रचनात्मक चाहिँ प्रतियोगिताहरू गराउँछौँ, जस्तो कि हाजिरी जवाफ प्रतियोगिता, कथा वाचन प्रतियोगिता, कविता लेखन हैन, गायन प्रतियोगिता, नृत्य कला प्रदर्शनी प्रतियोगिता, भिडियो बनाउने प्रतियोगिताहरू गराउँछौँ र हामीले चाहिँ उपहार र पुरस्कारको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले ती चाहिँ क्रियाकलापमा, प्रतियोगितामा भाग लिएर उचित पुरस्कार जित्नुहुनेछ भन्ने मलाई आशा छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज यहाँबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।